हाई गाइज, गुड आफ्टरनुन। फेरि पनि आएको छु हजुरको सामु छोटो मिठो मिनी ब्लगको साथमा। अनि हजुरहरू जहाँ कहीँ भए पनि स्वस्थ रहने, व्यस्त रहनु। अनि आज चाहिँ हामी जाँदैछौँ मेरो बुढाको माउलो। मेरो बुढाको माउलो चाहिँ हो अर्घाखाँची। अनि फाइनली फाइनली हामी खुर्सानी पनि पुगिसक्यौँ। योभन्दा अगाडिको भिडियो बनाएनौँ। यहाँ चाहिँ लाग्दै रहेछ चुनाव, जताततै लागिरहेको छ अहिले माहौलै चुनावको चुनाव। साथीहरू, यहाँबाट देख्न सक्नुहुन्छ सिन यस्तो बब्बाल देखिरहेको थियो साथीहरू। अनि यो ठाउँको नाम हो ढोङ्ग्रे खोला। यो चाहिँ ढोरपाटन बाटो हो साथीहरू। अनि यहाँ चाहिँ बाटो रिपेयर बन्दै गर्दै रहेछ। अनि यहाँ चाहिँ बनेको रहेछ राजकुटी होटल, ठुलो बनाएको रहेछ। पहिला चाहिँ सानसानो थियो नि त साथीहरू। यहाँ चाहिँ अर्घाखाँचीमा चाहिँ एउटा बालासिद्ध मन्दिर छ। हामी चाहिँ त्यसको लागि भेटी चढाउन जाँदैछौँ। अनि म चाहिँ फोटोसोटो खिचेर टिकटकसिटक बनाएर झोला बोकेर फेरि वापस माथि लागेँ। यहाँबाट देख्न सक्नुहुन्छ भ्यू। अनि हामी चाहिँ आउँदैछौँ, स्कुलमा आइसक्यौँ। यो ठाउँलाई के भन्छ थाहा छैन। अनि हामी चाहिँ जानुपर्ने हुन्छ उहाँ पारी। सो हामी चाहिँ त्यहाँबाट हिँडिसक्यौँ। फाइनली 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 साथीहरू, ठुलो मामाको घर पनि आइपुगिसक्यौँ साथीहरू। हामी चाहिँ, उहाँ चाहिँ हुनुहुन्छ ठुलो मामा। अनि साथीहरू, हामीले चाहिँ आएर नि नमस्ते गर्दै हुनुहुन्छ मेरो बुढाले चाहिँ, मैले चाहिँ गरिसकेँ। अनि यहाँ चाहिँ मेरो बाबुले गर्दैछ माइजूलाई, बुबैलाई नमस्ते। कति मजाले गर्छ, कति क्युट देखिन्छ मेरो बाबुलाई नमस्ते गर्दा, होइन साथीहरू। अनि साथीहरू, हामीले चाहिँ धुलो माटो भएको थियो, एकदम धुलै धुलो भएर हात खुट्टा मुख धुँदै गर्दाखेरि एउटा कुरा नोटिस गरेँ साथीहरू, एउटा कुरा देखेँ, यस्तो प्यारो फुल, कति राम्रो, मामा कस्तो मन पऱ्यो मलाई त साथीहरू। अनि यतिकैमा चाहिँ मामा र माइजूले हामीलाई चाहिँ चिया र बिस्कुट बनाइदिनु भएको रहेछ। अनि चिया र बिस्कुट खाँदै हामी चाहिँ इन्जोय गर्दैछौँ साथीहरू। अनि मान्छे यसो चियाहरू बिस्कुट खाएर फेरि यसो बाख्रा हेर्न गएको, यस्तो राम्रो राम्रो बोके पाल्नु भएको रहेछ ठुलो माइजूले। मलाई चाहिँ एकदम मनपर्छ क्या जनावर जे पनि, मलाई यस्तो प्यारो क्युट लाग्छ। अनि साथीहरू, यहाँबाट देख्न सक्नुहुन्छ सनब्लक यस्तो बबाल देखिन्छ। मलाई चाहिँ यहीँ मनपर्छ कि साथीहरू सनब्लक। अनि यो सिन अर्घाखाँचीको आमामा यस्तो बबाल लाग्छ। अनि साथीहरू, यत्तिकैमा माइजूहरूले हामीलाई चाहिँ, मामा माइजूले हामीलाई चाहिँ नास्ता बनाएर ल्याइदिइसक्नु भएको छ। नास्तामा चाहिँ चिकन सेक्वा बनाएर ल्याइदिनु भएको छ। यस्तो बबाल लाग्यो खाँदा चाहिँ, आमामामा यस्तो टेस्टी के साथीहरू। अनि हामी चाहिँ ठुलो मामाको घर चिया र नास्ता खाएर फेरि कान्छा मामाको घरतिर निस्क्यौँ साथीहरू। साँझ साँझ परिसकेको थियो नि त, त्यही भएर एकदम जाडो पनि बढ्दै थियो। मलाई चाहिँ एकदम जाडो हुँदै थियो साथीहरू। यहाँबाट देख्न सक्नुहुन्छ सिन, यो चाहिँ कान्छा मामाको घर हो, हेर्न सक्नुहुन्छ। मेरो आमाको माइत, आमा हुर्केको घर। अनि हामी जाँदैछौँ। अनि माइजू चाहिँ यता घरबाट निस्किसक्नु भएको थियो। अनि मेरो आइसले ढोग दियो माइजूलाई। अनि माइजूले लिएर जानुभयो घरतिर। अनि हामी पनि पछि पछि लाग्यौँ साथीहरू। यहाँ चाहिँ एकदम चेन्जेस भइसकेको रहेछ क्या, पहिला माटोको थियो, यहाँ चाहिँ अहिले सिमेन्टको बनाएर सकाइसक्नु भएको रहेछ। अनि साथीहरू, हामी चाहिँ लुगासुगा फेरेर चेन्ज गरेर हामी फेरि जाडो भएर किचनतिर लाग्यौँ आगो ताप्नको लागि। अनि साथीहरू, यत्तिकैमा माइजूले फेरि माइजूले बनाइदिनु भएको रहेछ नास्ता। कति खाने कति खाने साथीहरू, पेट पनि फुट्नु आँटिसक्यो। अनि यहाँबाट देख्न सक्नुहुन्छ बत्तीहरू कस्तो राम्रो राम्रो देखिनु रहेछ, तर त्यति साह्रो देखेको छैन मेरो मोबाइलमा चाहिँ साथीहरू। अनि फेरि हामी यहाँ माथि नास्ता खाएर फेरि तल मामाको घर, ठुलो मामाको घर फेरि खाना खान बोलाउनु भएको थियो, त्यहाँ जाँदैछौँ। अनि यतिकैमा मेरो नन्द पनि आउनुभएको थियो, गाडीले उहाँलाई चाहिँ ढिलो ल्याएको थियो साथीहरू। अनि हामी चाहिँ खाना खान लाग्यौँ। खानामा चाहिँ मटन सुप र साग अनि अचार बनाइदिनु भएको थियो। आमामा कस्तो मिठो, कस्तो टेस्टी, यो जाडोमा कस्तो मिठो भयो साथीहरू। सो आजको भिडियो यति नै हो। कस्तो लाग्छ लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै नेक्स्ट भेटौँ, बाई बाई।